स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। कार्यक्रम स्वास्थ्य सरोकारमा आजको यो शनिबारे बसाइमा हामी अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएका छौँ। आजको विषयवस्तु हामी सामान्य तथा ल्याप्रोस्कोपी सर्जरी के हो त, कस्तो अवस्थामा सर्जरी गर्नै पर्ने हुन्छ र सामान्य सर्जरी र ल्याप्रोस्कोपी सर्जरी यी दुईटा बीचको भिन्नता र अहिले पछिल्लो विज्ञानले प्रमाणित गरेका कुरामा भरपर्दो कुन हैन, आर्थिक किसिमले कुन मितव्ययी भन्ने विषयमा हाम्रा दर्शकहरूलाई लागेको मनको खुल्दुलीलाई पर्दाको माध्यमबाट भए पनि हटाउने किसिमले लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा कन्सल्टेन्ट जनरल तथा ल्याप्रोस्कोपी सर्जनको रूपमा सेवारत डाक्टर प्रेम प्रकाश पौडेललाई हामी अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। आफ्नो अनुभवलाई, आफ्नो विज्ञतालाई पर्दाको माध्यमबाट भए पनि हाम्रा दर्शकहरूलाई बताइदिएर आफू सेवारत रहेको ठाउँमा हाम्रा दर्शकहरू यो कार्यक्रम सुनेर पनि आफूसँग भेट हुने, आफूसँग सल्लाह लिने सहजता मिलोस् भन्ने किसिमले पनि आज हामी यो कार्यक्रमलाई तय गरेका छौँ। सर्वप्रथम त आजको यो विषयवस्तुमा आफ्नो विज्ञतालाई पर्दाको माध्यमबाट प्रस्तुत गर्न उपस्थित हुनुभएको कन्सल्टेन्ट जनरल तथा ल्याप्रोस्कोपी सर्जन डाक्टर प्रेम प्रकाश पौडेललाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद भट्टाजी।
आराम हुनुहुन्छ?
एकदम।
डाक्टर साहब, यो कार्यव्यस्तताको चाहिँ बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको छ। सर्वप्रथम त यो हाम्रो मिडियाको तर्फबाट र कार्यक्रम स्वास्थ्य सरोकारको तर्फबाट हजुरलाई स्वागत भन्दै अब हामी प्रश्न उत्तरबाट अगाडि बढ्छौँ। डाक्टर साहब, यो दूरबीनबाट शल्यक्रिया अर्थात् ल्याप्रोस्कोपी सर्जरीलाई साधारण भाषामा कसरी बुझ्न सकिन्छ डाक्टर साहब? यहाँबाट सुरु गरौँ न।
अब यस्तो छ, साधारण तरिकाले बेसिक उसमा जाँदाखेरि नर्मल्ली यो दूरबीन पद्धति नेपालमा, विशेष गरिकन नेपालमा अलिकति नौलो हो। अब ओभरअल वर्ल्डमै यो दूरबीन पद्धति चाहिँ प्र्याक्टिसमा आएको धेरै लामो इतिहास छैन। अब मोटामोटी 83 84तिरबाट, 1983 84तिरबाट यसको प्र्याक्टिसमा सुरु भएको छ। त्यस पछाडि हजुरको लगभग लगभग नेपालमा त कमनली प्र्याक्टिस हुन थालेको जम्मा 25-30 वर्षको मात्रै मोटामोटी इतिहास छ। अब यसमा पनि दुई तिनवटा कुराहरू हुन्छ। अब यो कमनली यो विषयमा धेरै डिबेटको कुरै छैन कि यो दूरबिनवाला सर्जरीहरू धेरै नै चाहिँ सुरक्षित हुन्छन्, धेरै नै चाहिँ यसले चाहिँ अब टाइम पनि यो रिकभरी टाइम, बिरामी जुन अस्पतालमा भर्ना भएर रिकभर भएर हस्पिटलबाट डिस्चार्ज भएर जाने टाइम पनि धेरै नै छोटो हुन आउँछ होइन। अब जनरली अरू मोटामोटी अरू चिरेर गर्नुपर्ने सर्जरीहरूको केसमा तपाईँको अलमोस्ट 1 विकदेखि 10 डेजसम्म लाग्नुपर्ने केसलाई होइन, अब तपाईँको दूरबिनबाट गर्दाखेरि 2-3 दिनमै होइन, कोही कोही केसमा त अझै आइडियल्ली अब विदेशमा त डे केयर सर्जरीमै राखेर कति केसहरूलाई गरिरहेको हुन्छ। भनेको बिहान अपरेसन गऱ्यो भने दिउँसो बेलुकातिर तपाईँले डिस्चार्ज गर्ने यो दूरबिनवाला पद्धतिहरूमा चाहिँ यस्ता यस्ता प्र्याक्टिसहरू सुरु भइसकेको छ।
पठाउने, हजुर।
त्यो हिसाबले हेर्दाखेरि बिरामीको जुन आउटपुटको हिसाबले हेर्दाखेरि दूरबीन पद्धतिमा राम्रो छ भनेर त्यसमा दोहोऱ्याए कतै पनि आउँदैन। तर यो विषयमा अब यो साँच्चै नै राम्रो छ त भनेर बुझाउन सक्ने अथवा यो विषयमा चाहिँ जानकारी चाहिँ कति कुराहरूमा हाम्रो नेपालमा अलिकति अपुगै देखिन्छ।
अझै अवेरनेस चाहिँ कमी छ भन्न खोज्नु।
अवेरनेस कमी छ। विशेष गरिकन जस्तो मैले आफै आफै कति कुराहरू नोटिस गरिरहेको हुन्छु।
हजुर हजुर।
अब अस्पतालमा बिरामीहरू आउनुहुन्छ हस्पिटलमा आएर म आफै जाँच गरेर हेर्छु, ल ठिक छ तपाईँको त ओटी गर्नुपर्ने देखियो, अपरेसन गर्नुपर्ने देखियो, अब अपरेसनको लागि प्लान गरौँ, यस्तो यस्तो अब भन्ने कुराहरू त हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ कि तपाईँको यस्तो यस्तो पद्धतिहरू हुन्छ, अपरेसन यसरी यसरी गर्नु सकिन्छ, यसरी जानुपर्ने हुन्छ भनेर पहिला अप्सनको रूपमा दिँदा जसले पनि कतिजना मान्छेहरूले चाहिँ होइन अब दूरबिनबाट नजाउँ, दूरबिनबाट जाँदाखेरि आधा अरू अधुरो अपरेसन हुन्छ होइन, कहिलेकाहीँ चाहिँ पत्थरीहरू बिचमै रहिदिन्छ या वा टाइपको त उहाँहरूको त मिसकन्सेप्सन त्यो चाहिँ त्यहाँ एपियर हुन्छ। अनि होइन तपाईँहरू ओपनै गर्नुहोस् भन्ने खालको कति कुराहरूमा देख्दाखेरि अब त्यो हाम्रो हिसाबले त्यो मेडिकल हिसाबमा डक्टरहरूको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि अलिकति हास्यास्पद जस्तो पनि, अब चाहिँ कसरी एक्सप्लेन गर्ने त होइन। तर त्यो बेलामा हामीले बहुतै एफिसियन्ट तरिकाले उहाँहरूलाई एक्सप्लेन गर्दा पनि उहाँहरू नै नै ओपनमै जाउँ भन्ने खालको। अब त्यो patient preference is the first, उहाँहरूले जे चाहनुहुन्छ त्यो दिनै पर्ने हुन्छ। तर त्योभन्दा अगाडि the best things should be noticed होइन?
Okay okay.
उहाँहरूलाई त थाहा दिनु पऱ्यो होइन, के हो त चाहिँ बेस्ट कुरा, बेस्ट कुरा यो हो भन्दा पनि उहाँहरू यो नै गर्ने भन्ने खालको चुज गर्नुको अर्थ भनेको उहाँहरूको हिसाबले त ओपनै बेस्ट देखिरहेको छ त होइन, उहाँहरूको हिसाबले त ओपन सर्जरी नै बेस्ट देखिरहेछ त।
अझै उहाँहरू चाहिँ अवेरनेस अझै हुनु भएन यसको मतलब। हो, देखिरहेछ।
कसैले पनि बेस्ट चिज पाउँदा पाउँदै लो त्योभन्दा लो चिजलाई त होइन लो क्वालिटीको चिजलाई त एक्सेप्ट गर्दैन भनेपछि उहाँहरूको हिसाबले त पक्कै पनि त्यो ओपन सर्जरी नै बेस्ट देखियो होइन।
कमको त स्वीकार्दैन, स्वीकार्दैन। हो, देखियो।
त्यो विषयलाई चाहिँ हामीले त पक्कै पनि यो विषयमा हामीले धेरै नै अवेरनेस बढाउनु जरुरी छ, प्लस यो जनताहरूलाई जानकारी दिनु जरुरी छ कि अब जुन जुन ठाउँमा जुन जुन यो सेवाहरू दूरबीनबाट प्राप्त भइरहेको छ, हामी चाहिँ यो दूरबीनबाट प्राप्त हुने सेवाहरूलाई चाहिँ लिन हिचकिचाउनु हुँदैन।
हो।
यो विषयमा चाहिँ हामी अवेर हुनुपर्छ होइन। यो विषयले चाहिँ किनभने तपाईँको जुन कुरा ल्याप्रोस्कोपिक सर्जरी अथवा दूरबीनबाट गर्दाखेरि सर्जरीबाट जनरली 1 देखि 2 दिनमै डिस्चार्ज भएर जान पाइन्छ होइन। अब त्यस पछाडि त्यसको अपरेटिभ अब अरू चाहिँ बिरामीलाई पर्ने असरहरू पनि धेरै कम पर्न आउँछ। अब यताबाट ओपनबाट गर्दाखेरि इन्ट्रा अपरेटिभ टाइम त ल ठिक छ, केही टाइममा केही कुराहरूमा सेम होला, तर बिरामीलाई पोस्ट अपरेटिभ जुन अपरेसन भइसकेपछि रिकभरीको टाइम छ त्यो त लम्बा हुन्छ। त्यसले
भनिसकेपछि त्यसलाई जोड्नलाई डाक्टर साहब, अब जसरी तपाईँले जुन बेस्ट हो बेस्ट कुरा पनि बुझाउनलाई अझै गाह्रो छ भनेपछि यहाँ एउटा अवेरनेसको कुराको अलिकति ग्याप देखियो।
ग्याप देखिन्छ।
अब यसलाई समेटेर भन्दा सामान्य शल्यक्रिया र ल्याप्रोस्कोपी सर्जरीमा खास भिन्नता चाहिँ के छ डाक्टर साहब, यसलाई कसरी भन्ने?
भिन्नता यस्तो छ, भिन्नता अब सिम्पली हाम्रो टेक्निकल पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ अब ओपन सर्जरी अथवा हजुरले भनेको सामान्य सर्जरीको पोइन्ट अफ भ्यूबाट जाँदाखेरि यो पहिल्यैदेखि अब जहिलेदेखि अब प्र्याक्टिस सुरु भयो विभिन्न इतिहासहरू छन्, कुनै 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 200-300 वर्षदेखिका इतिहास छन्, कुनै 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 सर्जरीहरू 100 वर्ष 50 वर्ष अगाडिदेखि सुरु भएको छ।
ओके सर, हजुर हजुर। हो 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 एकदम।
जुन सर्जरीहरू पहिल्यैदेखि प्र्याक्टिसमा थिए ती सर्जरीहरू चाहिँ चिरेर चक्कुले मान्छेको शरीरमा प्वाल पारेर चिरेर काटेर त्यसरी चाहिँ भित्र गएर कहाँ त डिफेक्ट छ त्यो कुराहरू चाहिँ हामीले चाहिँ त्यसलाई करेक्ट गरेर अनि फेरि बाहिर सिलाएर निस्किने यो पुरानो पद्धति हो।
पुरानो पद्धति हो।
अब दूरबीन पद्धतिमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीलाई शरीरको विभिन्न स्थानमा जस्तो अब पेटमा भयो होइन, अथवा छाती फोक्सोमा भयो, अथवा चाहिँ यो जोर्नीहरूमा भयो होइन, अथवा विभिन्न ठाउँहरूमा हामीले चाहिँ गर्नुपर्ने अपरेसनहरूमा चाहिँ अब कस्तो हुन्छ त भन्दाखेरि सानो प्वालहरू पार्ने होइन, त्यसबाटै दूरबीन छिराउने, दूरबीनबाट गएर जहाँ त डिफेक्टेड पार्ट छ त्यो पार्टलाई चाहिँ करेक्ट गर्ने होइन। त्यो गरिसकेपछि के हुन्छ त भन्दाखेरि अब यसका फाइदाहरू हजुरले फरकतिरै हेरौँ।
हजुर,
फरक के हुन्छ त भन्दाखेरि पहिलो नम्बरमा एक नम्बरको फरक भनेको त्यो जुन बिरामीको जुन काटेको चिरेको त्यो जुन घाउ छ त्यो घाउ नै एउटा ठुलो हुने भयो, एउटा सानो हुने भयो, एक
पार्ट हो। हो। दूरबिनबाट सानो हुने भयो, सामान्यमा गर्दा ठुलो हुने भयो।
ठुलो हुने भयो पहिलो कुरा।
हजुर,
अनि दोस्रो कुरा काटेर चक्कुले काटेर गर्दाखेरि जुन रगत बग्ने चाहिँ प्रक्रियाहरू छ अनि यतापट्टिबाट केही मात्रा बढी हुने भयो होइन।
बढी हुने भयो, दूरबिनमा कमी हुने भयो,
दूरबिनबाट एफिसियन्ट तरिकाले गरेको छ, एक्सपर्टले गरेको छ भने त्यसमा धेरै नै कम हुने भयो।
कम हुने भयो। ओके,
त्यसका पनि अब दूरबिनका पनि फेरि एक्सपर्टिजका कुराहरू त छँदैछन्, तर generally we expect the person should is expert already होइन।
हो, एकदम। okay okay,
जसले गरिरहेको छ त्यो मान्छे त एक्सपर्ट छ भन्ने कुरा यस विषयमा सोच्नुपर्छ।
मजाले हो,
त्यही भएर एक्सपर्टले गरिरहेको छ भने त 100% अलवेज त्यो दूरबीन पद्धति नै धेरै एफिसियन्ट हुन आउँछ होइन।
बेस्ट। ओके,
ब्लड लस कम हुन्छ, रगतको मात्रा कमी हुन्छ होइन, घाउ सानो हुन्छ होइन। अनि त्यस पछाडि चाहिँ यो तपाईँको यो रिकभरीको टाइम लामो र छोटोको कुरा हुन्छ होइन।
लामो छोटो। हो
अनि त्यस पछाडि पछि पनि पोस्ट अपरेटिभ जस्तो न्युराल्जियाहरू भन्छ, जब यसरी काटेर गरिसकेपछि त तपाईँको शरीरमा नसाहरू गइरहेको हुन्छ, विभिन्न ठाउँबाट नसाहरू गइरहेको हुन्छ, त्यो नसाहरू पनि काटिन्छ होइन, काटिन्छ होइन।
हो, हो, कहिलेकाहीँ हुनसक्छ। हो,
जस्तो मेजर नसाहरू त ल ठिक छ छुट्याएर गरौँला, तर माइनर माइनर नसाहरू त कसैले पनि त्यो सम्भव हुँदैन कि त्यसलाई पनि चाहिँ तपाईँले तर्केर गर्नु सक्ने भन्ने कुरा, माइनर त काटिन्छ होइन।
हो, कहिलेकाहीँ हो।
त्यसरी काटिँदाखेरि त्यो माइनर नसाहरू काटिएको ठाउँबाट तपाईँको पछि त्यो नजिकको भागहरू चाहिँ सुन्न हुने होइन, अथवा चाहिँ त्यहाँ अलिकति बढी दुखाइको जस्तो महसुस हुने, यस्ता यस्ता कुराहरू चाहिँ अब पुरानो पद्धतिमा चाहिँ देखिन सक्छ बढी होइन। अब जब दूरबिनबाट गर्छौँ भने त नसाहरू त्योहरू चाहिँ सानो सानो धेरै नै हदसम्म कम हुने भयो होइन।
यी खतराबाट सबैबाट मुक्त भयो।
कम्प्लिटली नलिफाइड नहोला, तर जस्तो एउटा चाहिँ 100% छ भने एउटा 5% हुनु भने त it's like a nullified होइन, भनेको टोटल्ली धेरै नै फरक पर्न आयो। त्यस्तो खालको यसका मोटामोटी फरकहरू चाहिँ यिनै नै हुन्। अब खोज्दै जाँदा अझ धेरै फाइदाहरूका व्यवहारहरू त छँदैछ।
अझै पनि भेटिन्छ। धन्यवाद डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराइदिनु भयो। हाम्रा दर्शकहरू र अब धेरैजसो तपाईँहरू त त्यही पाटोमै काम गर्ने होइन, विशेषज्ञको रूपमा आफूलाई स्थापित गरेर सेवा दिइरहनु भएको छ, अनि पारामेडिक्सकै रूपमा काम गर्ने र अन्य विभागमा काम गर्ने डाक्टर साहबहरूलाई पनि यो सबै कुराहरूको बारेमा कहिलेकाहीँ ज्ञान नहुन पनि सक्छ।
होइन, एकदम।
त्यसकारणले यसको बारेमा अलिकति पर्दाबाट जानकारी गराइयो भने पनि धेरै मान्छेहरू चाहिँ यसमा सुसूचित हुनुहुन्छ। र दूरबीनको पद्धतिमा तपाईँले भन्नुभयो कि अवेरनेसको कमी छ भन्नुभयो भने आज हामीले यो प्रोग्राम सेट गरेर आज बिहानी बसाइमा यसरी प्रत्यक्ष प्रसारण गरेर दर्शकलाई बुझाउनु भनेको यो पनि त दूरबीन पद्धतिलाई बढाउँ भन्ने एउटा टेवा हो नि त।
एकदमै एकदमै एकदम।
त्यस कारणले पनि यो बारेमा हामी छलफल गरेका छौँ। अब यति राम्रो प्रविधि छ दूरबीन प्रविधि होइन, अब पहिला विकसित भएन, पहिला सामान्य किसिमको शल्यक्रियाबाट विकसित हुँदै यो खोजियो भन्नुभयो होइन, विकासले खोजेको हो होइन, बोकाए विकासले ल्याएको भने यति राम्रो प्रविधिबाट अब कुन कुन रोगमा दूरबीनबाट चाहिँ शल्यक्रिया गर्न मिल्छ त डाक्टर साहब अलिकति?
हो, एउटा लिएको हो हो। ओके ओके। अब मेनली फोकस गर्नु पर्दाखेरि जस्तो हामीले अहिले टोटल्ली कमन प्र्याक्टिसमा नोटिस गरिएको भनेको जस्तो पित्तथैलीको पत्थरी होइन, पित्तथैलीको पत्थरी चाहिँ पहिला काटेर गर्ने पद्धति सिस्टम थियो, अब अहिले दूरबीनबाटै हुन्छ होइन, एउटा।
हजुर हजुर हजुर। ओहो ए ओहो
दोस्रो किडनी, मृगौलाका पत्थरीहरू पहिला सबै चाहिँ तपाईँको काटेर यति ठुलो घाउ लगाएर चाहिँ भित्र गएर मृगौलाबाट चाहिँ पत्थरी निकाल्ने अथवा चाहिँ त्यसरी गर्ने एकदमै बिरामीलाई पनि धेरै चाहिँ गाह्रो, अब अहिले त्यो पनि उसबाटै हुन्छ है।
निकाल्नु पर्थ्यो, गाह्रो हुन्थ्यो।
अनि त्यस पछाडि अब पेटभित्रका विभिन्न अरू पनि जस्तो पेटमा आन्द्रामा पाल परेको छ, कति कुराहरू चाहिँ यही उसबाटै गर्न सकिन्छ। अब हजुरले सुन्नुभएको छ एपेन्डिक्स होइन, एपेन्डिक्सको एपेन्डिसाइटिस भएको केसहरूमा चाहिँ अब एपेन्डिसाइटिसमा पनि तपाईँको दूरबीनबाट गर्न सकिन्छ होइन।
एकदम।
अब हर्नियालाई पनि दूरबीनबाट गर्न सकिन्छ होइन।
ए
अनि म त as a general and laparoscopic surgeon भएको हिसाबले यी सबै सर्जरीहरू मैले नै गर्ने गर्छु र यो जनरली यो मेरो फिल्डमा भयो।
एकदम एकदम। ओके ओके
अब मेरो फिल्ड बाहेकमा पनि गर्ने ठाउँहरू छन्, जस्तो चाहिँ तपाईँको यो छाती फोक्सोका कुरा अपरेसनहरू पनि त्यतापट्टि मैले धेरै यो सिटिभिएस कार्डियोथोरासिक सर्जनहरूले गर्ने कतिको पार्टहरू हुन्छ, ती पार्टहरू उहाँहरूले गर्नुहुन्छ, त्यो पनि अहिले यताबाट यही दूरबीनबाटै गर्ने।
छन्। त्यो पनि ल्याप्रोस्कोपबाट दूरबीनबाट गर्न पाइयो। ओहो ओहो।
अनि त्यस पछाडि जोर्नीहरूमा चाहिँ भित्र चाहिँ जोर्नीको समस्याहरू छ, खिएको छ, दुनियाँ त्यो अपरेसनहरू गर्नुपर्ने छ, त्यस्तो कुराहरू पनि अहिले आर्थ्रोस्कोपी भन्छ, त्यसबाटै गर्न मिल्छ। भनेपछि विभिन्न त्यो मेनी अप्सन्स होइन, त्यहाँ चाहिँ विभिन्न चाहिँ फिल्डमा चाहिँ अहिले यो दूरबीन पद्धति चाहिँ एकदम चाहिँ इभल्भ भएर आइरहेको छ। र मोटामोटी अब बाहिरै अब छालाको बाहिर अथवा त यसबाटै गर्ने चिजहरू त अब लगभग लगभग त्यो त अब दूरबीनको के भएर त्यसको पनि अब there is lot of त्यो नयाँ टेक्नोलोजीहरू त छँदैछ, तर भित्र चाहिँ शरीरको भित्री अङ्गहरूमा गर्ने अपरेसनहरू चाहिँ मेजोरिटी अफ the operations अहिले चाहिँ तपाईँको उसबाटै दूरबीनबाटै गर्ने पद्धतिहरू डेभलप भइसक्यो र नेपालमै पनि प्र्याक्टिसमा आइसकेको छ।
दूरबीनबाट। भनेपछि अब अहिलेको 21औँ शताब्दीको सबभन्दा भरपर्दो पद्धति शल्यक्रियाको चाहिँ दूरबीन पद्धति हो भनेर भन्न मिल्छ डाक्टर साहब?
एकदमै एकदमै। किन मैले त्यसरी भन्न चाहिँ फोकस गर्छु भन्दा अहिले हजुरले अगाडि राख्नु भएको थियो कुरा, जस्तो यो विकासले डोर्याएको बाटो हो होइन, यो विकासले डोर्याएको पद्धति हो होइन।
ओके ओके ओके।
पहिला चिरेर गर्नुपर्ने पद्धति थियो, त्योभन्दा होइन त्यसले पनि चिरेर गर्ने पद्धतिहरूको पनि केही विकास भयो होइन।
त्यही विकास गर्यो, विकासबाटै आएको हो त पनि।
पहिला पहिला चिरेर गर्नेमा चाहिँ जस्तो ठुलो चिरेर गर्थ्यो भने अब डक्टरहरू अलिकति एक्सपर्ट हुँदै गए, ए होइन यति धेरै नचिरे पनि अलिक थोरै चिरे पनि त हुँदो रहेछ त, अथवा अझै त्योभन्दा अर्को ठाउँबाट चिरेर पनि गर्न सकिँदो रहेछ भनेर त्यसरी विकास गर्दा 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 एउटा यो चाहिँ इभल्भिङ हुँदै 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 यसरी चाहिँ एउटा चाहिँ विकासले डोर्याएको चिज हो।
अनि त्यो पछि त्यही चिज साँगुरियो हुँदो रहेछ, हुँदो रहेछ। ओके हो हुँदै
यो भनेको विज्ञानको चाहिँ एउटा होइन फुल हो होइन, विज्ञानले दिएको एउटा आविष्कार हो।
आविष्कार हो। हो हो
यो आविष्कार यस्तो चिजहरू त हाम्रो लागि त एकदम चाहिँ यो गौरव गर्नुपर्ने चिजहरू हो।
र ढुक्क भएर अँगाल्नुपर्छ।
एकदमै एकदमै।
धन्यवाद डाक्टर साहब। अनि अब यति ग्यारेन्टी नै दिएर 100% ठिक छ भनेर बोलिरहँदा फेरि यो दूरबीनबाट त्यो अपरेसनहरू गर्दा जस्तै किडनीको ढुङ्गा फुटाल्दा है, अनि पिसाब नलीका अपरेसनहरूमा ढुङ्गाहरू फुटाल्दा कतै फेरि यो टुक्राहरू रहन्छन्। अघि तपाईँले अलिकति थोरै बोल्नुभएको थियो, टुक्राहरू चाहिँ रहन्छन् अरे, त्यो पुरै काटेर फाल्दा सबै फालिन्छ अरे, त्यो फुटालेर निकाल्ने अरे मेसिनले, कम्प्युटरले, त्यसरी गर्दाखेरि अलिअलि रहन्छन् अरे भन्ने केही व्यक्तिहरूबाट आम दर्शकहरूमा यो गुनासो सुनिन्छ।
हो
डाक्टर साहब, यो कुरालाई अलिकति क्लियरफाई गरिदिनु न, वास्तविकता के हो?
होइन, यस्तो छ, अब हावा नचली त पात हालिँदैन होइन, पक्कै पनि केही न केही त भएको थियो होला कहीँ न कहीँ इतिहासमा, त्यसरी चाहिँ कुरा गएको छ होइन।
हजुर हजुर, होला, ओके,
कोही कसैको केही विरुद्धमा त चलेको पनि छैन यहाँ, अथवा चलेकै भए पनि त्यसरी चाहिँ मेजोरिटी त्यो आवाज त आउन सक्दैन। त्यो भएर यस्तो कुरा आइरहेको छ भने त्यसको जरा त केही न केही होला भन्दाखेरि मलाई के लाग्छ, मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ मोस्ट लाइकली मैले हजुरलाई भने अगाडि यो दूरबीन पद्धति त धेरै वर्ष भएको छैन होइन, भर्खर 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 चाहिँ एउटा चाहिँ डेभलप हुँदैछ, एउटा चाहिँ किशोरावस्थामा पुग्दैछ भनौँ न होइन, अलिअलि केही कुरा सिक्दैछ, फेरि ग्रो गर्दैछ होइन, ए यो पो रहेछ भन्दैछ।
छैन, हो हो, एकदम,
भनेपछि अब कस्तो छ भने दूरबीन पद्धति एउटा कुरा, पद्धति आफै पनि ग्रो भइरहेको छ होइन, पद्धति आफै पनि जस्तो पहिला पहिला दूरबीन पद्धतिका सामानहरू होइन, आजभन्दा 10 वर्ष 12 वर्ष अगाडि गर्ने दूरबीन पद्धतिका केही सामानहरू र अहिले गर्ने दूरबीन पद्धतिका सामानहरूमा पनि धेरै फरक छ, पहिलो कुरा।
ओके,
अनि दोस्रो कुरा, जस्तो पहिला पहिला अब अहिले नयाँ ग्रेजुएट भएर आउने, नयाँ अध्ययन गरेर आउने, पढेर आउने सर्जन डक्टर्सहरूको केसमा त उहाँहरू पहिल्यै ट्रेन्ड भएर आउनु भएको हुन्छ, उहाँहरूले मोस्टली सबै गर्नु सक्नुहुन्छ होइन, सबै त्यो दूरबीनबाट पनि गर्नुहुन्छ, उहाँहरूले त्यो विषयमा नै सिकेर आउनु भएको हुन्छ। तर पहिलाको केसमा चाहिँ आजभन्दा 10 वर्ष अगाडिको केसमा जहिले यस्तो यो रुमरहरू फैलियो, यो रुमर फैलिने बेलाको केसमा चाहिँ मलाई लाग्छ पुरानो डक्टरहरू, जो डक्टरहरू चाहिँ उहाँहरूले अध्ययनको सिलसिला सकाइसक्नुभयो, उहाँहरूले अध्ययन सिलसिला सकाउने बेलामा त दूरबीन पद्धति प्र्याक्टिसमै थिएन, उहाँ प्र्याक्टिसमा आइसक्नुभयो, अनि त्यस पछाडि फेरि दूरबीन पद्धति आयो, अनि उहाँले पछि दूरबीन पद्धति अडप्ट गर्दाखेरि त्यो लर्निङ कर्भ चाहिँ एकदम रिनाउन्ड सर्जनहरू, राम्रो राम्रो डक्टर्सहरूको पनि चाहिँ उहाँहरूको लर्निङ कर्भ प्रोपर भएन कि होइन होइन होइन, त्यो एउटा त्यतापट्टि पनि एउटा क्वेसन मोस्टली त्यो पात हल्लिनुको कारण हावा कहाँबाट आयो भन्ने कुरा, त्यो हावा त्यहाँबाट आयो कि होइन।
हजुर, अलिकति बुढेसकालको सिकाइ भयो कि कहिलेकाहीँ त्यो पनि हुनसक्छ नि, हो हो कि भन्ने कुरा। ओके,
एउटा चाहिँ एक्सपर्टिज जस्तो कमी भएको कारणले दूरबीनको पद्धति गर्नको लागि दूरबीन चलाउने डक्टरहरूको पनि एक्सपर्टिज पहिला कमी भयो कि, पहिला एक नम्बर।
हो हो, चाहियो हो।
दोस्रो कुरा, पहिला दूरबीन पनि अलिकति डेभलपिङ स्टेजमा थिए, त्यो भएर पनि हो कि, दोस्रो कुरा।
आउँदै गर्दा साधनमा पनि केही कमजोरी थियो कि र अलिकति उमेर चाहिँ माथि गएको व्यक्तिले सिक्दै गर्दा सिक्नेमा पनि केही कमजोरी थियो कि भन्ने कुरा हो।
र गर्ने डक्टर्स सिकाइमा पनि केही समस्या थियो कि होइन, अथवा नयाँ डक्टरहरूले पनि जसले सिक्दै हुनुहुन्थ्यो, सिक्ने क्रमका व्यक्तिहरूले गर्दाखेरि त अभियसली केही न केही त भने जस्तो 100% आउटकम नआएको होला होइन, र त्यसरी पनि हुनसक्छ।
एकदम एकदम डाक्टर साहब, केही न केही नआएको पनि हुनसक्छ।
र अर्को कुरा कस्तो हुन्छ भने दूरबीन पद्धति काटेर गरे जस्तो सबै कुरा तपाईँको आँखा अगाडि त हुँदैन होइन, सबै चिज आफा तपाईँको आँखा अगाडि हुँदैन।
हुँदैन, हो हो,
अब जस्तो सानो नसाहरू त्यहाँ तपाईँले चाहिँ काट्नुभयो भने पनि त्यो तपाईँ नसा समात्नुहोस्, त्यहीँ चाहिँ नसाको रगतहरू बन्द गरिदिनुहोस्, तपाईँले सबै चिज कन्ट्रोलमा राख्नुहुन्छ।
ओके ओके ओके,
तर दूरबिनमा चाहिँ तपाईँ कहाँ पुग्नु भएको छ भित्र, त्यहाँ तपाईँ भित्र गएर सानो मिस्टेक गर्नुभयो भने पनि तपाईँको अन the spot तपाईँले त्यसलाई क्याच गर्न सक्नुहुन्न होइन, ती कुराहरू होइन
डाइरेक्ट लगेर अर्को हातले सहयोगीले गएर समाउने त हुँदैन त्यहाँ त, हो
होइन, त्यो भएर तपाईँको त्यो अलिकति त्यो हिसाबले गर्दाखेरि पनि त्यो फुल्ली 100% उसमा चाहिँ सुरुवाती चरणहरूमा नगर्नु नभएको हुन सक्ने सम्भावनाहरू मात्रै देख्छु मैले।
नभएको हो कि? ओके ओके,
तर यो नै हो। तर यो कुरा चाहिँ म अहिले स्वीकार गर्न सक्दिनँ कि अहिलेको केसमा, अहिले हामीले गरेको केसमा, मैले गरेको केसमा र दूरबिनबाट गरेको अपरेसनहरूमा ढुङ्गा रहन्छ होइन, दूरबिनबाट गरेको केसमा टुक्राहरू रहन्छ भनेर चाहिँ मैले चाहिँ मान्दैन।
टुक्रा रहन्छ भन्ने कुरामा 100% यो रहँदैन भन्नुहुन्छ।
रहँदैन, रहन सक्छ, तर यदि त्यो केस हो भने फेरि ओपन गरे पनि रहन्छ, किनभने त्यो बिरामीको सेफ्टीको लागि कुनै चिजहरू हामीले नगरिएको हुनसक्छ होइन।
ओके ओके
जस्तो तपाईँको दुईवटा मृगौलामा ढुङ्गा छ होइन, एकैचोटि दुई दुईवटा मृगौलामा हामीले काट्ने चिर्ने गर्दाखेरि इनकेस दुइटै मृगौलामा अप्ठ्यारो पऱ्यो भने त मान्छे त फेलियरमा जान सक्छ होइन।
ओके, हो, डेथ पनि हुनसक्छ।
त्यो हिसाबले कहिलेकाहीँ हामीले जानी जानी अर्को मृगौलामा ढुङ्गा हुँदा हुँदै पनि हामीले एउटाको मात्रै गरिरहेको हुन्छौँ होइन, अर्को ढुङ्गा छोडिरहेको हुन्छौँ। अब यो चाहिँ काटेर गरे भए सायद दुईतिरै गरिदिन्थ्यो होला डक्टरले, दूरबिनले गरेर एउटा गरे, यस्तो चाहिँ मिसकन्सेप्सन हो। त्यो भनेको बिरामीको सेफ्टीको लागि हो, बिरामीकै सेफ्टीको लागि, उहाँहरूकै सुरक्षाको लागि हामीले केही होइन त्यो त्यस्ता कुराहरू कसैले रुमर लिएर जान्छ भने there is no need to say anything होइन।
त्यो त जोगाएरै राखेको भयो नि त, गर्दा गर्दै गएको त हुँदै भएन नि त। Okay okay okay,
तर त्योभन्दा अरू कुराहरूमा चाहिँ मैले यो एक्सेप्ट गर्न सक्दिनँ कि दूरबीन पद्धतिबाट ढुङ्गा रहन्छ, दूरबीन पद्धतिले ढुङ्गाहरू चाहिँ क्लियर गर्दैन अथवा चाहिँ अपरेसन अरू पनि केसहरूमा क्लियर गर्दैन भन्ने कुराहरू चाहिँ नो, त्यो चाहिँ सम्भव छैन।
धन्यवाद डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण जानकारी गराउनुभयो। दर्शकवृन्द, हामी अति नै महत्त्वपूर्ण कुरा र कहिलेकाहीँ अब यो जिन्दगीको दौरानमा तपाईँ हामी सबैलाई पर्ने कुराको बारेमा हामी यसरी जानकारी गराइरहेका छौँ। यो कार्यक्रम अवधिभर हामीलाई यसरी नै हेरेर र सुनेर साथ दिनुहुन्छ भन्ने आशा पनि गरेका छौँ। अब डाक्टर साहब, अलिकति यो सामान्य सर्जरी भनेको जुन ओपन सर्जरी र ल्याप्रोस्कोपी सर्जरीमा आर्थिक किसिमले मितव्ययी हुन्छ भनेर त अघि भन्नुभएको छ सुरुमा पनि, अनि चान्चुन त्यसलाई अब ठ्याक्कै यति एमाउन्ट भनेर त भन्न अब नमिल्ला, नभन्दा पनि हुने भयो। अब आर्थिक किसिमले मितव्ययी कति जति फरकमा चाहिँ ओपन सर्जरी र दुरबिन बाट हुने सर्जरीमा अघि तपाईँले भनेका विभिन्न शीर्षकका अपरेसनहरूमा हुन्छ डाक्टर साहब, अलिकति छलफल गरौँ न।
होइन, ठिक हो। अब यस्तो छ, अब जनरली दुरबिन बाट गर्ने पद्धतिमा चाहिँ अलिकति दूरबीनको चार्जहरू थप्नुपर्ने होइन, दूरबिनहरू पनि महँगा हुने, दूरबिनहरू आइडियली कुनै पनि सामान्य दूरबिनहरू तपाईँको त्यो 1-2 लाखमा त आउँदैनन् होइन। दूरबिनहरू आफै नै 50 लाख, 60 लाख, 1 करोड, 1.5 करोडसम्मका दूरबिनहरू हुन्छन्। दूरबिनहरू भइसकेपछि त्यो दूरबिनहरूको केही चार्जेसहरू हस्पिटलले लिनै खोज्छ होइन, लिन पर्ने पनि हुन्छ, हस्पिटललाई पनि बाँच्नु पऱ्यो। त्यो हिसाबले सर्टेन कस्टहरू अलिक अभियसली बढ्छ, त्यो दूरबिनमा अलिकति बढ्छ।
दूरबिनमा बढ्छ।
तर त्यसको एउटा कुरा फेरि म भन्दै हाल्छु, एउटा कुरा के छ भने जस्तो मानौँ तपाईँको मुगलिनको बाटोमा पहिरो गएको छ होइन, तपाईँले थाहा पाउनु भएको छ तपाईँ 2-3 दिन अब जाम पर्न हुनेवाला छ होइन। अब तपाईँ बसमा जानुभयो भने बसको टिकट त बुटोलबाट मानौँ चाहिँ काठमाडौँ जानुपर्ने छ फर इक्जाम्पल, तपाईँ बसको टिकट 1000 रुपियाँमा पाउनु होला होइन, प्लेन टिकट मानौँ फर इक्जाम्पल 5000 रुपियाँमा पाउनु होला इक्जाम्पलको लागि होइन।
मानौँ, ओहो, 5,000 एकदम एकदम, यस
1000को टिकट छ, कहाँको 5000को टिकट, प्लेनमा चढेर जानु भन्ने खालको होइन।
भनेपछि मान्छे पहिला त झसङ्ग हुन्छ नि त,
त्यो त झसङ्ग पनि हुन्छ र अभियसली म त बसमै जान्छु होइन।
बसमै जान खोज्छ।
तर कुरा कहाँ यहाँनिर के आउँछ भने जस्तो मुलिनमा जाम छ, मुलिनमा जाम छ, 3 दिन तपाईँ त्यहाँ बस्नुपर्छ, एक्स्ट्रा बस्नुपर्छ, त्यहाँ एक दिन खानुपर्छ, त्यहीँ फेरि अरू पनि चाहिँ समस्याहरूको चाहिँ तपाईँले फेस गर्नुपर्छ। भनेपछि तपाईँलाई ओभरअल रूपमा त्यहाँ 3 दिनको खाना, 3 दिनको बसाइ र यो चाहिँ फिजिकल एन्ड यो मेन्टल डिस्टर्बेन्सेस जोड्दा त यताको 5000 भन्दा त यताको 1000 त झन् माथि पुग्यो होइन।
डिस्टर्बेन्स झन् माथि।
त्यसरी हेर्दाखेरि चाहिँ दूरबीन पद्धति चाहिँ मतलब मेरो हिसाबले चाहिँ हेर्दाखेरि उही फ्लाइट र बसमा के बसमा चाहिँ कुन चुन्ने भन्दाखेरि चाहिँ फ्लाइटै बेटर हो क्या हो अहिले त भन्नुपर्ने हुन्छ।
ओके ओके ओके, जसरी तपाईँले उदाहरण दिनुभयो।
मतलब भन्न खोजेको जामको कसरी कुरा गर्नुभयो तपाईँले, जहिलेसुकै जाम त लाग्दैन नि भन्ने फेरि होला कसरी, म भन्न खोजेँ जस्तो दूरबिनमा त तपाईँको हस्पिटल स्टेजमा 1-2 दिनमै तपाईँ घर जानुहुन्छ होइन, काटेर चिरेर गर्दाखेरि त तपाईँ त मोटामोटी 1 हप्तादेखि 10 दिनसम्म बस्नुहुन्छ।
ओके,
त्यस पछाडि हस्पिटल बसाइ पनि लम्बियो होइन, हस्पिटलको बसाइ लम्बियो, हस्पिटलको अरू खाना खर्चहरू लम्बिए होइन, हस्पिटलको मेडिसिनहरूको चार्जेसहरू लम्बियो, अब अरू चार्जेसहरू थपिन्छ होइन।
हस्पिटलको चार्जेस लम्बियो।
तैपनि कस्तो हुन्छ भने अरू चार्जेसहरू जोडेर विभिन्न चार्जेसहरू जोडिएर अपरेसनको चार्ज मात्र जोडेर गर्दाखेरि पनि कहिलेकाहीँ दूरबिनको चार्ज मात्र र थोरै चिज गर्दा पनि यताको चार्ज थोरै केही एक्स्ट्रा देखिन सक्छ। तर ओभरअल चाहिँ इकोनोमिकल हिसाबले पनि हेर्दा ओभरअल रूपमा मोटामोटी एउटै नै हो अहिलेको केसमा चाहिँ, म चाहिँ त्यस्तै देख्छु।
ओके ओके डाक्टर साहब, भनिसकेपछि जे होस् तपाईँले अहिले भनेको उदाहरणबाट पनि हाम्रो दर्शकहरू एकदम प्रष्ट हुनुहुन्छ कि अब यताको 5,000ले त आधी घन्टा त काठमाडौँ पुग्यो ढुक्क साथ होइन, भनेपछि यता अब सेफ नै देखियो र आर्थिक मितव्ययी किसिमले पनि लास्टमा जोड्दा एउटै जस्तो देखियो।
हजुर, त्यसरी हो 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 हो
धन्यवाद डाक्टर साहब। अनि एउटा अलिकति यो खुल्दुली लाग्ने प्रश्न पनि गर्न चाहेँ मैले डाक्टर साहबलाई। अपरेसन भन्ने कुरा चाहिँ इमर्जेन्सीमा गर्ने चिज भन्ने बुझ्छौँ हामी साधारण मान्छेले बुझ्दा।
एकदम एकदम
ल उसलाई अपरेसन गर्नु पऱ्यो अरे भन्दा सामान्य भए त औषधि खाएर ठिक हुन्थ्यो, सुई लाएर ठिक हुन्थ्यो, अपरेसन भन्ने त यसको त जटिलता रहेछ, तुरुन्तै गर्नुपर्छ भन्ने मान्छेको बुझाइ हुन्छ। तर कतिपय सरकारी हस्पिटलहरूमा फेरि अपरेसनको लागि मैले त डेट लिएर आएको छु, मैले डेट लिएर आएकी छु अनि 5-6 महिनापछि आउनुहोस् भनेर भन्नुभएको छ भनेर फेरि बिरामीहरूलाई डेट दिएर पठाउने पनि चलन गरिन्छ।
होइन छ
यो अलिकति व्यक्तिमा बुझेको यो एउटा भरम छ कि है, त्यही भएर यो कस्ता केसहरूमा यसरी डेट लिएर पठाइन्छ अथवा अपरेसनमा पनि डेट लिएर पठाउनु कतिको सान्दर्भिकता हो, यसको बारेमा यो दर्शक र हामी बिच भएको भरमलाई अलिकति चिरिदिनु न डाक्टर साहब, वास्तविकता के हो?
एकदम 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 एकदम। यो कुरा म नेपालको केसभन्दा पनि म पहिला विदेश बाहिर अमेरिका अथवा चाहिँ युरोपतिरबाट जोड्छु होइन।
ओके ओके डाक्टर साहब,
एकजना साथी अमेरिकामा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हर्नियाको अपरेसन गराउनु पर्ने रहेछ।
हजुर हजुर।
अनि त्यस पछाडि उहाँले डेट लिन जानुभयो। डेट लिन गएपछि उहाँले धेरै नै पछाडिको डेट पाउनु भएछ अमेरिकामा। त्यस पछाडि अनि पछि त्यो अपरेसन बुझ्दै जाँदा अपरेसन कस्ट पनि धेरै पर्न आउने रहेछ।
अनि त्यस पछाडि अब मोस्ट लाइकली उहाँको कोइन्सिडेन्टली नेपाल आउने काम पनि थियो होला होइन। अनि त्यस पछाडि उहाँ पछि नेपाल आउनु, मसँग कन्ट्याक्टमा आउनुभयो। अनि मैले अपरेसन पनि गरिदिएँ। अनि अपरेसन गरेर गइसकेपछि उहाँले भन्नुभयो नेपालमा त यति छिटो हुँदो रहेछ, तर त्यो प्राइभेटको केस थियो, तपाईँले सरकारीको भन्दै हुनुहुन्छ त म सरकारीकै कुरा जोड्दैछु।
ठिक छ।
अब उहाँको नेपालमा त यति छिटो हुँदो रहेछ, फेरि यति सस्तोमा हुँदो रहेछ, मलाई त त्यहाँ पालो पनि पाएन होइन, यस्तो यस्तो भयो भन्नुभयो। तर वास्तविकता के हो भन्दाखेरि अमेरिकामा पनि युरोपमा पनि तपाईँको जुन अपरेसनमा पर्खिन मिल्छ त्यस्तो खालको अपरेसनहरूमा तपाईँको अथवा अरू पनि रोगहरूमा तपाईँको वेटिङ लिस्ट एकदमै लामो समयको हुन्छ।
ओके।
कोही कोही केसमा त 3 महिना 6 महिना पछाडिको चाहिँ डेट पाइरहेको हुन्छ अमेरिकामा बस्ने साथीहरूले होइन, युरोपमा बस्ने साथीहरूले होइन।
ओके।
तर फेरि त्यो भनेर त्यो पछाडि जाने जसलाई कुर्न मिल्ने हो तिनीहरूको मात्रै। जुन केसहरू तुरुन्त अपरेसन नगरे ज्यान जान्छ त्यस्तो केसमा चाहिँ फेरि अमेरिका युरोपहरू नेपालभन्दा धेरै एफिसियन्ट छन्। उनीहरू चाहिँ तपाईँको हेली रेस्क्यु गरेर पनि तपाईँको चाहिँ मान्छेहरूलाई क्विकली बचाइरहेको हुन्छ। जस्तो सर्पले टोक्यो मान्छेलाई क्विकली लगेर बचाइरहेको हुन्छ होइन, मान्छेहरू एक्सिडेन्टहरू पऱ्यो उनीहरूको।
ओके।
जस्तो नेपालमा पनि मैले भन्न खोजेको जस्ता सर्पका टोकाइ अथवा चाहिँ एक्सिडेन्टमा परेका कुराहरू अथवा चाहिँ अपरेसन गर्नुपर्ने कुराहरू पनि, जस्तो एपेन्डिक्समा चाहिँ अब पर्फोरेसनै हुन थालिसकेको छ, सुन्निसकेको छ, धेरै ठुलो भइसकेको छ, अब यो डेन्जर छ भन्ने केसहरूमा पनि त यस्तो यस्तो केसहरूमा चाहिँ अथवा चाहिँ अरू आन्द्रामा पाल पऱ्यो विभिन्न कुरा, यस्तो केसहरूमा नेपालमा पनि कसैले डेट दिँदैन, नेपालमा पनि डेट दिँदैन, सक्दैन यो हस्पिटलले भने सिधै हात उठाइदिन्छ, म सक्दिनँ होइन, तपाईँ जानु सक्नुहुन्छ भने अन्त जानुहोस्, तपाईँसँग अप्सनै छैन, तपाईँ यति धेरै गरिब हुनुहुन्छ अथवा चाहिँ यति धेरै चाहिँ अप्ठ्यारोमा हुनुहुन्छ कि तपाईँ जान सक्नुहुन्न भने त्यस पछाडि वेट फर वाइल, के गर्ने त, मर्ता क्या नगर्ता, अब हाम्रो लाइन अनुसार गरौँला भनेर त्यसरी जो गर्नुपर्ने कुरा हो।
रिफर गर्छ।
जस्तो अब प्रादेशिक अस्पतालमा कोही कोही कुराहरू चाहिँ अब यो विषयमा धेरै कुराहरू बिच बिचमा झैझगडा पनि उठिरहेको हुन्छ। कोही कोही साथीहरूले अब फोन पनि हान्नुहुन्छ, लौ न डेट अगाडि गराइदिनु भनेर। अब तर त्यो कुरा कस्तो भने अब जुन कुराहरूलाई पर्खिन मिल्छ त्यसमा डेट दिइरहेको हुन्छ।
ओके।
अनि अब एउटा समस्या त समस्या छँदैछ। अब हाम्रो नेपालको चाहिँ सरकारी मेन पावरहरू अलिक कमै छ होइन, सरकारी अस्पतालका डाक्टरहरू जति चाहिनुपर्ने जति हुनुपर्ने त्यति भइदिया भए त त्यत्रो भिड किन हुन्थ्यो र होइन, सिटहरू नै कम हुन्छ कुरा।
भनिसकेपछि यसरी डेट दिएर पठाउने भनेको केस हेरिकन मात्रै डेट दिइन्छ, तत्काल गर्नुपर्ने अपरेसनहरू छ भने त्यसलाई डेट दिइँदैन। जुन शीर्षकबाट जताबाट जोड्न सकिन्छ त्यसलाई तत्कालै गरिन्छ,
जसरी गर्न सकिन्छ गरिन्छ, नै भने रिफर भए पनि गरिन्छ, केही न केही गरेर उसलाई बाटो देखाइन्छ होइन।
बाटो देखाएर बचाउने ठाउँमै पुर्याइन्छ,
इमर्जेन्सी केसमा चाहिँ बिरामीलाई मर्न दिने भन्ने त्यस्तो प्रोटोकल हुँदैन।
हुँदैन।
मेडिकल इथिक्स जहाँ पनि फलो भइरहेको हुन्छ, नेपालमा पनि भइरहेको हुन्छ, विदेशमा।
एकदम एकदम। धन्यवाद डाक्टर साहब। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ डाक्टर साहब है। अब हजुरले भने जस्तै अझै मेन पावरहरू सरकारी हस्पिटलहरूमा अझै त्यसरी पूर्ण रूपमा नभएको देखिन्छ, विभिन्न कारणहरूले यसरी डेट दिन परेको भन्ने छ भने अब तपाईँ हामी पोलिसी मेकर लेभलमा त छैनौँ होइन, पोलिसी बनाएका ठाउँमा काम गर्ने लेभलमा छौँ हामी होइन, हामी कारिन्दा हो, तर हामी कारिन्दाको पनि केही न केही अधिकार त छ नि।
एकदम एकदम एकदम
तपाईँलाई आफ्नो दृष्टिकोणबाट यसरी अहिले पनि बिरामीका गुनासाहरू अपरेसन जस्तो चिज, अपरेसन भनेपछि जसले पनि तत्काल भन्ने बुझ्छ, यो तत्काल भन्ने बुझाइको शब्दलाई उसले चाहेको अवस्थामा तत्कालै अपरेसन गर्न सकोस् र यो व्यवस्थालाई बिरामीको चाहना अनुसार अपरेसन भन्ने चिज खतरा हो, तुरुन्तै गर्नुपर्ने हो भनेर तुरुन्तै गर्नुपर्ने हुनलाई अझै कस्तो संरचना डेभलप हुने भने यो कुराको सम्भाव्यता देखिन्छ डाक्टर साहब?
एकदम। होइन, यस्तो छ, अब मैले खासमा भन्दाखेरि है नेपालको केसमा हेर्दाखेरि मेन पावरै नभएको होइन होइन, नेपालमा मेडिकल प्रोफेसनल्सहरू नभएको होइन।
हजुर। हो।
कति कति मान्छेहरू नेपालबाट अमेरिका जानुभएको हुन्छ, युरोप जानुभएको हुन्छ, विभिन्न कन्ट्रीहरूमा गएर उहाँहरू बसाइ सरेर उहाँ बस्नुभएको हुन्छ, राम्रो कमाइ छ, त्यो हिसाबले जानुहुन्छ। तर मेन पार्ट के हो भने नेपालमा जनशक्ति नभए त होइन रहेछ, विदेशलाई समेत जनशक्ति दिन सक्छ भने नेपालमा। तर समस्या के छ भने एउटा अलिकति त्यो अब I'm not त्यो पोलिसी मेकर हजुरले भने जस्तो होइन, उहाँहरूले सोच्ने ठाउँमा सोच्नुहुन्छ, उहाँहरूको अथोरिटी छ। तर मेरो हिसाबले अलिकति प्राइभेट हस्पिटलहरूलाई पनि होइन केही संरचनाहरूमा ल्याएर होइन केही कुरामा ल्याएर उहाँहरूलाई पनि अलिकति प्राइभेटमा पनि पेसेन्टहरूलाई इजिली जान सक्ने, जस्तो बिमाको कुराहरू छ, बिमाको कुराहरू बिमा खोज्दै सरकारी कुद्न पर्ने नभएर कतै प्राइभेटमा पनि गएर बिमालाई पनि एडजस्टमेन्ट गर्न सक्ने सिस्टमहरू भइदिएको भए र यो लोडहरू प्राइभेटलेहरूले पनि अलिकति थेकिदिएको भए अथवा थेकिदिने हो भने
कुनै एउटा दायरामा ल्याएर होइन। हो। मापदण्ड अनुसार संरचना बनाएको छ भने बिमाको कागज लिएर प्रादेशिकमा मात्र नभएर त्यही प्रादेशिकको सेवा सुविधा पाएको अर्को हस्पिटल छ भने मान्छे त्यहाँ गएर मैले बिमाबाट उपचार गर्न पाउँछु भनेर बाटो खुला भए त सेवा त पाउँथ्यौँ नि।
एकदम एकदम हो हो हो, त्यस्तो खालको भइदिएको भए अलिकति
यो कुरा चाहिँ हाम्रो लेभलबाट त होइन, तर पोलिसी मेकरको लेभलमा भएका व्यक्तिहरूको यो कुरामा चाहिँ बुद्धि पलाउनुपर्छ।
सायद
हजुरले भने पनि त्यही होला सायद।
I would say like that.
धन्यवाद डाक्टर साहब। अब हामी अन्त्यमा आजको विषयवस्तुको यो शीर्षकलाई मध्यनजर गरेर प्रश्न उत्तरबाट समेट्न नसकिएको केही कुरा छ भने बताउँदै सामुदायिक टेलिभिजन बुद्ध आवाज र यो कार्यक्रम स्वास्थ्य सरोकारलाई के सुझाव दिनुहुन्छ?
होइन, एकदमै सर्वप्रथम त म यो सामुदायिक टेलिभिजन बुद्ध आवाजको थ्रु मलाई दुई चारवटा शब्द चाहिँ यसो अवेरनेस दिने चाहिँ अवसर दिनुभएकोमा हजुरलाई, भद्राजीलाई पनि धेरै धेरै धन्यवाद र यो होल टिमलाई, यो स्टुडियोमा बस्नुभएको साथीहरूलाई र सबैजनालाई धन्यवाद दिँदै अब मेन कुरा अब म त यहाँको कपिलवस्तुको चाहिँ एउटा लोकल वासी पनि हो, मेरो घर यतै चपरगाउँमा पनि छ है।
हो हो,
अहिले त हाल त म बुटोलमा कार्यरत छु र आफ्नो पनि फेरि यसो गाउँथलोलाई भुल्नु हुँदैन भनेर म शनिबार शनिबार यतै आउँछु होइन।
हजुर हजुर, हो हो,
शनिबार यो चाहिँ के अरे बडगाउँमा अनि यो के अरे बनगाई, एमिलिया, चन्द्रौटासम्म दुई चारवटा चार पाँचवटा क्लिनिकहरू कभर गर्छु।
ए ए हप्तामा यहाँ भिजिट हुन्छ? हो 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 हो,
शनिबार यसो आफ्नो ठाउँमा चाहिँ आएर क्लियर यसो भिजिट गर्छु। अनि त्यहाँ त्यहाँ मलाई अब चाहिँ आउनुहुन्छ भेट्न पनि, किनभने आफ्नो आफ्नो लोकल ठाउँ भुल्नु हुँदैन, बुटोल बसेको छु भनेर होइन, बुटोल मात्रै गर्ने कुरा पनि भएन होइन। त्यस्तो भयो एउटा चाहिँ त्यो छँदैछ सबैजनाको जानकारीको लागि। त्यस्तो केही पऱ्यो भने मलाई तपाईँहरूले जस्तो कपिलवस्तुवासीहरूले खोज्दै बुटोल पुग्नु पर्दैन, मलाई म यता आएको के मेरो आफ्नो क्लिनिकहरूमा पनि अवसरमा पनि भेट्न सकिहाल्नुहुन्छ। त्यस्तो केही कन्फ्युजन भयो भने, केही कुराहरू सोध्नु बुझ्नु पऱ्यो भने एनी टाइम सोध्न सक्नुहुन्छ। र केही कुराहरू कन्फ्युज भयो भने अब जस्तो मेरो फोन चाहिँ जनरली उठ्दैन होइन, जनरली किन म अपरेसनमै हुन्छु प्रायः जस्तो, तर फोनको केही कुराहरू बुझ्नु मन लाग्यो भने वाट्सएपमा कन्ट्याक्ट गरेर पनि मलाई बुझ्न सक्नुहुन्छ होइन।
ओके ओके,
वाट्सएप नम्बर चाहिँ मेरो 9848764085 होइन। त्यो वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर केही कुराहरू बुझ्न सक्नुहुन्छ। र अहिले चाहिँ भन्न छुटाएको केही कुराहरूमा चाहिँ जस्तो अब धेरै नै होला, तर मोटामोटी कुराहरू चाहिँ आजको हाम्रो मेन इन्टेन्सन चाहिँ के थियो भन्दाखेरि अब यो ल्याप्रोस्कोपिक मतलब यो दुरबिन पद्धतिहरूलाई चाहिँ अलिकति हामीले पनि अँगाल्नु पर्यो यो कुराहरू भन्ने कुराहरूमा चाहिँ अब ठिक छ, सबैजनाहरूले यसरी पनि बुझ्नु होला।
ओके,
अब हस्पिटलमा गएर अपरेसन गराउनु पर्ने बेलामा अलिकति एक ठाउँबाट मात्रै बुझ्नुभन्दा दुई चार ठाउँबाट पनि बुझेर आफ्नो कोही आफन्तहरू पनि हुन्छ त्यसलाई पनि बुझेर यो दुरबिन पद्धति ठिक हो नि भनेर बुझेर चाहिँ गर्दाखेरि कसैले पनि तपाईँलाई होइन चिरेरै गर्नुहोस् भनेर बुझेको मान्छेले अथवा पढे लेखेको मान्छेले तपाईँलाई त्यस्तो सुझाव दिँदैन। केही न केही त्यो मिसकन्सेप्सन भएको हो। त्यस्ता एउटा कुराहरूमा चाहिँ नअल्झिएर हामी चाहिँ विकासको पद्धति अनुसार अगाडि बढ्नुपर्छ भन्ने मेरा दुई चारवटा कुराहरू राख्दै बिदा हुन्छु। हस्,
धन्यवाद डाक्टर साहब। अत्यन्तै व्यस्तताको बावजुद पनि आइदिनु भयो, आफ्नो विज्ञतालाई पर्दाबाट भए पनि प्रस्तुत गरिदिनु भयो।
हजुर,
हजुरको भावी जीवनको अत्यन्तै सफलताको कामना गर्दै आजको कार्यक्रमबाट बिदा गर्छु। हस्त नमस्ते।
नमस्ते।
दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमको बारेमा यो विषयवस्तुलाई पर्दाको माध्यमबाट बताएर आजका अतिथिलाई बिदा गरिसकेका छौँ। कार्यक्रम अवधिभरि हामीलाई हेरेर र सुनेर साथ दिनुभयो। यो साथ तपाईँहरूको धेरै वर्षदेखि चलिरहेको छ र आगामी दिनहरूमा पनि यो साथ पाउनेछौँ भन्ने आशाका साथ प्राविधिक मित्र सुभाष खनालको साथमा म कार्यक्रम प्रस्तोता पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन,